साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ? त्यसो हो भने एउटा नयाँ सिमेन्ट कम्पनीले आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ र सिमेन्ट कम्पनीको नाम के हो त? शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेड। यो सिमेन्ट कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको छ। यो चाहिँ धितोपत्र बोर्डमा आजबाट पाइपलाइनमा बसेको छ। अब यो आजको भिडियोमा चाहिँ यो शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडले कति रुपैयाँ बराबरको कति किता सेयर निष्कासन गर्नको लागि आवेदन दिएको छ, यो आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, यो आइपिओ कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ भने नेपाल धितोपत्र बोर्डमा एउटा सिमेन्ट कम्पनीले आइपिओ निष्कासन गर्नको लागि आवेदन दिएको छ। अर्थात् अब आइपिओ आउन बाँकी कम्पनीहरूको लिस्टमा पाइपलाइनमा भएका आइपिओहरूमा अर्को एउटा सिमेन्ट कम्पनी पनि थपिएको छ। शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडले धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि आवेदन दिएको छ। अब यो कम्पनीले कति रुपैयाँ बराबरको कति किता सेयर निष्कासन गर्नको लागि आवेदन दिएको छ, एकपटक जानकारी लिउँ है त। यो शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडले चाहिँ धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि आज मात्रै आवेदन दिएको छ। अर्थात् आइपिओ आउने पाइपलाइनमा आजबाट यो शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडको कम्पनी पनि थप भएको छ। यसले चाहिँ टोटल 2 अर्ब 2 करोड 10 लाख रुपैयाँ बराबरको 2 करोड 2 लाख 10 हजार किता आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। यो कम्पनीको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब यो चाहिँ कति खुल्दैछ त? 2 करोड 2 लाख 10 हजार किता खुल्दैछ। यो भनेको चाहिँ सर्वसाधारणको लागि, वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि, सामूहिक लगानी कोषको लागि, कर्मचारीको लागि, सबैको लागि गरेर 2 करोड 2 लाख 10 हजार किता आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा यो शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडले आवेदन दिएको छ। अब यो सेयर चाहिँ यदि 2 करोड 2 लाख 10 हजार कितालाई नै 10ले भाग गरिदिने हो भने यो कतिजनालाई पर्छ त? 20,21,000 जनालाई चाहिँ 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। यो कम्पनी पनि ठुला कम्पनीहरूमध्ये एक नै हुने भएको छ, किन त यसले 2 करोड 2 लाख 10 हजार किता निष्कासन गर्दैछ। यदि यसलाई नै 10ले भाग गरिदिने हो भने 20,21,000 जनालाई यो सेयर 10 किताको दरले पर्नेछ। र यसरी चाहिँ यो शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। धितोपत्र बोर्डले स्वीकृति दिने बित्तिकै अब यसले आइपिओ निष्कासन गर्नेछ। हामीले फेरि एउटा ठुलो सिमेन्ट कम्पनीको आइपिओ भर्न पाउने भएका छौँ। धितोपत्र बोर्डले स्वीकृति दिने बित्तिकै यसले निष्कासन गर्नेछ। कति खुल्दैछ त? 2 करोड 2 लाख 10 हजार किता खुल्दैछ। यदि यसले नै 10ले भाग गर्ने हो भने 20,21,000 जनालाई यो सेयर 10 किताको दरले पर्ने हुन्छ। र यसरी चाहिँ यो शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको हुनाले आजको भिडियोमा यो कम्पनीले कति रुपैयाँ बराबरको कति किता सेयर निष्कासन गर्दैछ, साथै यो कम्पनीको आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, त्यसैगरी निष्कासन हुन लागेको टोटल कितालाई नै 10ले भाग गर्दा यो आइपिओ कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।